काम गर्न आएको छ भनेर दुनियाँ काम लगाइदिन्छ। कुकुरहरूलाई नुहाउनु पर्ने, सबैलाई हप्तै पछि एकचोटि नुहाउनै पर्ने, ननुहाउँदाखेरि खानै नदिने, तर बन्द भनेर भनिदिने, तालचा लगाइदिने, very nice very good good भन्थे क्या, फेरि अर्कोचोटि लर भन्थे। त्यस्तो पागल टाइपको बोस थियो। अनि आएको यत्रो यत्रो आँखा तर्ने, वाइफाई बन्द गरिदिने, यत्तिकै त्यो झन्किने क्या, झन्केर गाली गरेर गइहाल्ने क्या। अनि त्यो काहीँ काट्यो ओड्यो रगत सगत आयो हाँस्ने क्या, मतलबै छैन उसलाई। त्यो कुटपिटहरू पनि गऱ्यो होइन। अनि आफ्नो ड्युटी सकिँदा नि त्यो कुकुरहरूले खाना खुवाउनु पर्ने, खाना नखाँदाखेरि मिठो भएन किन खाना दिनुहोस् भनेर भन्ने क्या, खाना किन यस्तो मिठो भएन, किन खाएन कुकुरले भनेर। अनि त्यही भाँडाले झटारो हान्ने के के धेरै गरे, धेरै धेरै दुःख दियो त्यसले। खेत धितो राखेर गएको, खेत पनि अब छैन होइन, पैसा पनि छैन, के गरौँ भने एकदम गाह्रो छ अहिले। कहाँ राम्रो छँदै छैन, टर्चर दिने, मानसिक तनाव दिने, मेन्टली बनाउने क्या त्यो। हामीलाई कुकुर सरे पनि उयो गरेन क्या, इज्जत गरेन क्या त्यहाँ। जस्तो गए त्यस्तै आयो, खाना दिँदैन थियो, त्यो पैसाले टालटुल गर्थे, खानालाई यताउति गर्थे, त्यसमै सक्यो, एक रुपियाँ नि कमाएन। कुकुरको गुँ पनि सोहोर्थेँ हातले, ग्लोभ्सहरू केही पनि दिँदैन थियो, यत्तिकै उठाउँथे हातले। कसैले केही पनि दिँदैन, विश्वास गर्दैन। विदेश भनेपछि पैसा दिन्छ, लगानी दिन्छ, हरेकले दिन्छ क्या। नेपाल आफ्नो इच्छा त छ नि विदेश नजाने छ, आफ्नै नेपालमा केही दुःख गरौँ भन्ने छ, तर कसैले हेल्प गर्दैन क्या नेपालमा गरौँ भन्दाखेरि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामी यो विशेष भिडियो कुराकानीमा वैदेशिक रोजगारीका क्रममा गएका नेपालीले पाएको दुःखका विषयमै कुराकानी केन्द्रित गर्नेछौँ। रवि कुमार महतो, जो महोत्तरीका स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँ यसभन्दा अगाडि साउथ अफ्रिका जानुभएको थियो वैदेशिक रोजगारीको क्रममा र उहाँले निकै हन्डर खानु पर्यो। उहाँको साउथ अफ्रिकाको यात्रा, त्यहाँ उहाँले पाउनुभएका विभिन्न अप्ठ्याराहरू र अहिलेको वास्तविक जीवन कसरी चलिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। रविजी, तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम
अहिले चाहिँ के के गर्दै हुनुहुन्छ?
अहिले त आएको एक हप्ता भइसक्यो, केही पनि गरेको छैन। त्यही उसकै पैसा उठाउनुतिर दौडधुपतिर लागिरहेको छु, के भएकै छैन।
हप्ता भयो।
उसले चाहिँ आउँदाखेरि के भन्यो भने नि मलाई, अब कुन देश जान्छ त ल भन्न त, सुरुमा सबै सोधे कति दुःख दियो के भयो भनेर। मैले तँलाई त्यत्रो म्यासेज गरेँ, सबै गरेँ, किन मेरो म्यासेजको रिप्लाई पनि नदिने, केही पनि नदिने, अनि कुनै एक्सनै नलिने क्या। अनि पठाइदिएन त के पठाइदिएन, अब के हुन्छ, काम पनि चेन्ज गर्दैन, म अन्त जान्छु काम गर्न नि। त्यो के त्यसले पनि केही गर्नै नसक्ने, त्यहाँ टेर्दैन टेर्ने क्या त्यसलाई कसैलाई नि। अनि त्यो चाहिँ साउथ अफ्रिका सेसेलको चाहिँ त्यो मन्त्री रहेछ क्या त्यो मान्छे। म लेबर कोर्ट पनि गएँ, मैले लिएन, नोट एक्सेप्ट भनिदिएँ, अनि त्यहाँबाट फर्केँ। पुलिस केस हान्न गएको, पुलिस
साउथ अफ्रिका अरू नेपालीहरू पनि जान्छ काम गर्न?
छ, टन्नै छ त्यहाँ छ।
कस्तो काम हुँदो रहेछ त्यहाँ?
काम चाहिँ त्यहाँ पुलिसहरू पनि छ, नेपाली पुलिसहरू पनि टन्नै छ, सेक्युरिटीहरू पनि धेरै छ, होटलहरूमा छ। जस उनीहरूको राम्रो छ, राम्रो बोसहरू चाहिँ राम्रो छ उनीहरूको होइन। मैसँग गएको मेरै कम्पनीमा फेरि त्यसको अरू साइडमा चाहिँ राम्रो छ क्या, तर त्यही कहाँ बस्नेलाई चाहिँ एकदम गाह्रो छ, एकदम दुःख दिने।
तपाईँ चाहिँ के कामको लागि भनेर जानुभएको?
म बाइक टेक्निसियनको लागि गएको।
तपाईँ बाइक बनाउने काम पनि राम्रैसँग गर्नुहुन्छ।
राम्रै गर्छु।
अनि बाइक टेक्निसियनको लागि भनेर यहाँबाट जाँदाखेरि तपाईँलाई कति स्यालेरी भनेर लगाएको थियो?
स्यालेरी $600 भन्ने थियो सुरुमा इन्टरभ्यू लिँदाखेरि हुन्छ भने, अनि पछि पेपर पठायो उताबाट, पेपर पठाउँदाखेरि $500मा आयो फेरि $500। त्यसपछि सरकारले 15% दिनुपर्ने, 15% काटेर चाहिँ दिने रहेछ। 15% चाहिँ काट्छ नि, सबै काट्छ बाहिरको देशकोलाई।
भनेको भनेअनुसार तलब दिएको भए राम्रै थियो तलब।
राम्रै थियो तर दिँदैन थियो, काट्थ्यो। कसैले फेरि त्यही सँगै गएको, कसैले चाहिँ 600 नै दियो, कसैले चाहिँ 500 पनि दिएन, हेरी हेरी हुन्थ्यो। अब हामी उसको घरमै पऱ्यो क्या, घरमा परेपछि भने काम नहुने, काम नभएपछि धेरै टर्चर सहनु पर्ने, धेरै
तपाईँले त्यहाँ गएर बाइक बनाउने काम चाहिँ गर्नुभयो गर्नुभएन?
बाइक बनाउने काम पनि गरेँ, तर राम्रै गरेको थिएँ, ठिकै थियो, तर काम त्यति साह्रो बाइक छैन क्या त्यहाँ। दुःख धेरै दिने तिनीहरूले, धेरै दुःख दिने बोसले चाहिँ। त्यहाँको मान्छेहरूले खुब मन पराउने, नेपालीले राम्रो गर्छ, यता हुन्छ यताउति भनेर खुब भन्थ्यो, तर त्यो बोस चाहिँ पागल टाइपको थियो क्या, राम्रो थिएन त्यो।
के के गर्थ्यो त्यसले?
त्यो कुटपिटहरू पनि गऱ्यो होइन। अनि त्यसपछि 7-8वटा कुकुर पालेको थियो। अनि आफ्नो ड्युटी सकिँदा नि त्यो कुकुरहरूले खाना खुवाउनु पर्ने, खाना नखाँदाखेरि मिठो भएन किन खाना दिनुहोस् भनेर भन्ने क्या, खाना किन यस्तो मिठो भएन, किन खाएन कुकुरले भनेर। अनि त्यही भाँडाले झटारो हान्ने के के धेरै गरे, धेरै धेरै दुःख दियो त्यसले।
ए, उसको कुकुरले खाना खाएन भने पनि दोष तपाईँहरूलाई?
अनि त्यो 6-7वटा भाँडा धुनुपर्ने फेरि कुकुरले खाएको। अनि त्यो कुकुरले खानु बित्तिकै 2 घन्टापछि 100 भाँडा उठाएर फेरि हामीले खाएको खाने साबुनले अनि हामीले भाँडा धुने राम्रो भाँडा जुन हुन्छ नि स्पोन, त्यसले नै सफा गर्नुपर्ने, एकदम सफा हुनुपर्यो कुकुर, होइन भने त्यो भएन भने त्यो स्यालेरी दिन्न, यो दिन्न, त्यो दिन्न, भातहरू पनि खान नदिने कि हामीलाई, एकदम दुःख।
के खाना दिन्थ्यो?
केही पनि हुँदैन, चिकन त्यो कुकुरको लागि राख्थ्यो ल्याएर डिप फ्रिजमा ठुलोमा राख्थ्यो, 20 किलो केजी जति एकैचोटि ल्याउँथेँ। त्यसबाट हामी अलिअलि खान्थ्यो। त्यहाँबाट खाँदा नि अब सबै कसले खायो, नेपालीले खायो भन्थ्यो। अब कति खानु हामी, एक हप्ता नि हुँदैन थियो, सबै सकिन्थ्यो। जसले जे गरे नि नेपालीले गर्यो भनिदिन्थ्यो। एकदम मानसिक तनाव दिन्थ्यो, धेरै धेरै मेन्टली तनाव, हातपात गर्ने, प्लस पिट्थ्यो पनि, प्लस त्यो हात खुट्टा काटिँदाखेरि केही सुविधै नभएको के, कुनै एउटा ब्यान्डेजहरू हुन्छ नि त्यो पनि नभएको, त्यो घाउमा टाल्ने टेप त्यो शुद्ध पनि थिएन त्यहाँ, आफ्नो पैसाले किन्नुपर्ने।
पिट्थ्यो पनि?
खान नदिने
तपाईँलाई त्यस्तो चोटपटक लागेको थियो त्यहाँ बस्दा?
छ, अहिले पनि डामै छ काटेको, यहाँ मेटेको छैन, यहाँ काटेको यहाँ छ, यहाँ प्वाल परेको थियो, त्यो चाहिँ ठिक भयो, आफैले उपचार गरेँ सबै।
कहाँ काट्यो? के भएर काट्यो?
यो चाहिँ ग्राइन्डर चलाउँदाखेरि मेसिन उछेटिएर काटेको।
यसको पनि उपचार गरिदियो।
के को उपचार भन्ने छँदै छैन, आफ्नै पैसा तिर्नुपर्ने, खान नदिने।
अनि यता मेन पावरलाई तपाईँले भन्नु भएन यहाँ यस्तो यस्तो भइरहेछ भनेर?
मेन पावरले पनि भने मैले, अहिले पनि एक्सन लिएन। अनि अस्ति चाहिँ ल हेरौँ न केटाको हुन्छ भने त्यो देश जा, होइन होइन म कुन देशको हुन्छ राम्रो, म तँलाई पठाइदिन्छु भन्यो मलाई। अनि हिजो फेरि म गएको थिएँ, हिजो चाहिँ वास्तै गरेन के, हिजो चाहिँ त्यत्रो कहानी भने सबैले भनिराखेको छ उताबाट, यो मान्छे राम्रो छैन, उसको घरमा परेछ, घरमा चाहिँ राम्रो उसको ऊ कहाँ राम्रो छँदै छैन, टर्चर दिने, मानसिक तनाव दिने, मेन्टली बनाउने के त्यो, any time any time any time किचकिच गर्ने, 5 मिनट जाने आउने, 5 मिनट जाने आउने, खालि नेपालीलाई मात्रै हो टर्चर, अरूलाई चाहिँ दिँदैन।
किन नेपालीलाई त्यति देखिन सक्ने किन रहेछ त्यसले?
खै हामी अब जे छ टाइम टेबल गर्थेँ, उनीहरूलाई चाहिँ नहुने थियो। त्यो कुनै त्यहीँको छ भने काम गरिराखेको छ भने हाम्रो ड्युटी सकिन्थ्यो, हामी माथि जान्थ्यो। अनि माथि गएपछि खानासाना पकाउँदाखेरि नि पकाउनु नदिने क्या, किचकिच गर्ने, त्यो खानै दिँदैन यताउति भनेर भन्ने, खाना पनि दिँदैन थियो राम्ररी, दिँदै दिँदैन थियो भनौँ न, एकदम दुःख दिने। खाएपछि धेरै खाइदियो सबै सकायो भन्थ्यो, नखाँदाखेरि आएर चेक गर्थ्यो, खाइनस् भन्थ्यो, खाइसक्यो भनेर जबरजस्ती भन्नु पर्थ्यो। खाएनस् भन्दाखेरि सबैले सुनाउनु जान्थ्यो, यति खाएर नि हेर्न खाएकै छैन भन्छ, त्यस्तो भन्थ्यो। एकदम दुःख दियो, एकदम दुःख, धेरै नै दुःख सहेर आएको।
भनेपछि त्यसको कुकुरलाई भन्दा पनि तपाईँहरूलाई बढी
कुकुरले चाहिँ धेरै माया गर्ने, हामीलाई कुकुर सरे पनि उयो गरेन क्या, इज्जत गरेन क्या त्यहाँ, एकदम दुःख दियो।
अरू के के काम गर्नुपर्थ्यो? भनेपछि तपाईँ जे कामको लागि जानुभएको थियो त्यो काम चाहिँ त्यसले गराउँथेन?
त्यो काम पनि काम आउँदा त्यो पनि हेर्नुपर्ने, त्यो पनि गर्नुपर्ने, त्यो पनि भ्याउनु पर्ने। त्यसरी घरमा त्यो घरहरू पनि सफा गर्न लाउनु पर्ने, वरिपरि के छ फोहोर त्यो पनि सफा गर्न लाउनु पर्ने, फोहोरहरू उठाएर फाल्नुपर्ने, सबै काम भ्याउनु पर्ने एक्लैले। त्यहाँको लोकलले नगर्ने, फेरि उनीहरू चाहिँ दिनभरि बस्ने, गाँजा तान्ने, 10-15वटा केटा भेला पार्ने, त्यो तिनीहरूको काम, काम चाहिँ नगर्ने।
काम चाहिँ सबै तपाईँहरूले
दुईजना थिए, एकजना आयो 4 महिनापछि, म अझै बसेँ, सबै मेरो टाउकोमा। अनि त्यसपछि आयो, अनि अब सबै मैले गर्थेँ त्यहाँ। कुकुरको गुँ पनि सोहोरेको थिएँ हातले, ग्लोभ्सहरू केही पनि दिँदैन थियो, यत्तिकै उठाउँथेँ हातले,
हातले नै उठाउनु पर्यो।
हातले नै उठाउ, केही दिँदै दिँदैन थियो, सुविधा भन्ने छैन त्यहाँ।
कति कमाउनु भयो तपाईँले त्यति दुःख गरेर?
कमाइनँ, त्यो खाएर सबै खर्च भयो, जस्ताको त्यस्तै, जस्तो गयो त्यस्तै आयो। खान दिँदैन थियो, त्यो पैसाले टालटुल गर्थेँ, खानालाई यताउति गर्थेँ, त्यसमै सक्यो, एक रुपियाँ नै कमाइनँ। खेत धितो राखेर गएको, खेत पनि अब छैन होइन, पैसा पनि छैन, के गरौँ भने एकदम गाह्रो छ अहिले।
कति खर्च गरेर जानुभएको थियो
खर्च त तपाईँको जम्मा 1.50 तिरेँ मैले होइन, बाँकी चाहिँ त्यसले एउटा कागज पनि मसँग बनाएको छ है, त्यो कागजमा चाहिँ यति यति बाँकी छ भनेर उसको नाम छैन है, फेरि त्यो कागज मसँग अहिले पनि छ त्यो, उसको नाम छैन, मलाई थाहा भएन, म पढे लेखेको थिएन के पनि, म आउँदैन थियो। अनि त्यसपछि अस्ति चेक गरेको कागजमा नाम छैन, त्यसमा चाहिँ महिनै पछि $100 काट्छु भनेर उ त्यो मसँग कागज बनाएको थियो, सिग्नेचर पनि औँठा छाप पनि गराएको थियो त्यसमा।
त्यो मेन पावरले?
त्यो मेन पावरले।
ए भनेपछि त्यो कागज जुन गराएको थियो त्यो कागजमा चाहिँ प्रत्येक महिना तपाईँको पारिश्रमिकबाट $100-100 काट्ने भन्ने।
उसको 2.5 लाख पुग्नु पऱ्यो त्यहाँ जाँदाखेरि, 1 लाख पनि पुग्यो, 50,000 नै त्यसले खर्च गरेको रहेनछ त्यहाँ बुझ्दाखेरि। अनि सुरुमा के भने जेपी मैले निकालेँ, यो सबै मैले गरेँ, उताबाट पार्टी आयो, खर्च मैले दिएँ, सबै मैले दिएँ, उठाउनु पऱ्यो नि तिमीहरूसँग पैसा भनेर भनेर त्यसरी लियो हामीसँग। पछि जाँदाखेरि इथोपिया हुँदै गयो, एक हप्ता लाग्यो जानलाई, अनि सस्तो खाले दियो रहेछ टिकट पनि, एक हप्ता लाग्यो जानलाई, धेरै दुःख पाएँ। इन्डियामा पनि घेऱ्यो यताउति भन्न थाल्यो। अनि तिनीहरूले फेरि इन्डियामा एउटा कार्ड छैन, येल्लो कार्ड, त्यो कार्ड नभएपछि हुँदैन भनेर बाहिर निकाल्थ्यो हामीले।
इन्डियामा के भयो?
फेरि
तपाईँ सिप सिकेका मान्छे नेपालमै काम गरेर हुन्थ्यो नि त, किन जानुभयो त साउथ अफ्रिका?
नेपालमा अब काम गर्नेले कसैले केही पनि दिँदैन, विश्वास गर्दैन। विदेश भनेपछि पैसा दिन्छ, लगानी दिन्छ, हरेकले दिन्छ क्या। नेपालमा आफ्नो इच्छा त छ नि विदेश नजाने छ, आफ्नै नेपालमा केही दुःख गरौँ भन्ने छ, तर कसैले हेल्प गर्दैन क्या नेपालमा गरौँ भन्दाखेरि। त्यस्तो छ।
घर खेत धितो राखेर तपाईँ जानुभएको थियो होइन?
खेत पनि छैन अब, त्यही एउटा खेत थियो त्यो पनि छैन अब, त्यो पनि सक्यो। अब ऋणले यत्तिकै बढ्या बढ्या छ, केही पनि छैन अब।
अनि मेन पावरले जति खर्च भएको थियो त्यो दिन्छु भनेको छ?
त्यो पैसा दिने कुरै गर्दैन, पैसा लिने त कुरै नगर भन्छ म चाहिँ। सुरुमा चाहिँ पठाइदिन्छु, अरू हेर्छु म कुन देशको चाहिँ मेकानिक हो, आयो भने तँलाई पठाउँछु भन्यो। हिजो गएको थिएँ, हिजो फेरि जोक गरेर बसेँ क्या, यताउति त्यो कुरै ननिकाल्ने क्या, पठाइदिन्छु यताउति, कुनै कामै छैन अहिले आएको, कामै छैन, यो कुनै देशको छँदै छैन भन्न थाल्यो कि हिजो।
अनि वैदेशिक रोजगार विभाग जुन छ त्यहाँ गएर तपाईँले उजुरी पनि दिनुपर्ने होला, त्यहाँ के भन्यो?
उजुरी दिएँ, त्यो फाइलमै छ अहिले। त्यहाँ दिएर सबै दर्ताहरू सबै भइसक्यो। जब त्यहाँ चेक गर्न लाएँ नि, तिमी त भाइ आफै गएको रहेछौ भने मलाई, मैले होइन आफै गएको रहेछौ, सबै आफै गरेको रहेछौ, हामी केही पनि गर्न सक्दैन, हेर्नै सक्दैनौँ भने।
भनेको सरकारी निकायबाट पनि कुनै पहल हुने अथवा तपाईँलाई न्यायको लागि केही छैन?
प्रमाणै छैन रे क्या, छैन रे। पैसा चाहिँ मेन पावरले चाहिँ मैले दिएछु, सेल्फी भनेर देखाइदियो र पेपर दियो, त्यही हो, पेपरमै छ।
अब के गर्नुहुन्छ त तपाईँ?
अब त आफ्नै नेपालमा सकेसम्म दुःख गर्छु भनेर सोचिराखेको छु होइन, पैसा छैन, लगानी छैन, अब के गरौँ कहाँ जाउँ त्यही सोचिराखेको छु। अब
विवाहित कि अविवाहित तपाईँ?
अविवाहित।
विवाह भएको छैन?
छैन।
तपाईँको परिवार कहाँ, महोत्तरीमै हुनुहुन्छ?
महोत्तरीमै छ। म चाहिँ यहाँ अब साथी कहिले यो साथी कहाँ, कहिले त्यो साथी कहाँ बसेर दिन टार्दैछु। अब ऊ कहाँ धाएको धाएकै छु, पैसा देला कि पठाइदेला कि भनेर, पैसा त माग्ने कुरै नगर भन्छ, वास्तै गर्दैन अहिले जाँदाखेरि।
तपाईँको के थियो सपना विदेश जाँदाखेरि, कमाएर के गरौँला भन्ने थियो?
विदेश जाँदाखेरि सपना चाहिँ त्यहाँ जाउँला, राम्रो पैसा कमाउँला, नेपाल आएपछि आफ्नै नै दुःख गर्छु, आफै ग्यारेज खोल्छु भन्ने सोचेको थिएँ, तर केही पनि भएन। ग्यारेज चाहिँ यहीँ गर्छु, एकचोटि गएर आउँछु, राम्रो पैसा कमाउँछु, आफ्नै नेपालमा गर्छु भन्ने चाहिँ सोच थियो है मेरो, तर भएन त्यो। धेरै दुःख पाएँ, धेरै नै दुःख, मानसिक तनाव दिने, शारीरिक तनाव दिने, घेचार्ने, पिट्ने, रेकर्ड पनि छ मसँग, पिटेकोहरू रेकर्ड छ, सबै छ। खाना नदिने, भात हालिसकेको राइस कुकरमा हाल्न लाउँथ्यो, यो धेरै भयो निकाल त्यहाँ राख भन्थ्यो। मान्छेहरूलाई ल्याएर देखाउने, बेइज्जत गर्ने, एकदम बेइज्जत गर्ने त्यहाँ एकदम। मान्छे नि त्यो पागल रहेछ, त्यो बोस पागल पागल टाइपको रहेछ। अनि त्यो काहीँ काट्यो ओड्यो, रगत सगत आयो, हाँस्ने के मतलबै छैन उसलाई, के गरिदिँदैन थियो त्यसले।
रमाइलो लाग्यो,
उसलाई चाहिँ रमाइलो लाग्ने। कहीँबाट माथि भर्याङहरू सबै सफा गर्नु पर्थ्यो बिहान बिहानै, अलिकता फोहोर हुनु हुँदैन थियो, उसको पाहुनाहरू आएपछि सब घरहरू सबै सफा गर्नुपर्ने। अनि त्यो कति मुभ हान्नु भनेर पानीले सफा गर्थेँ क्या, प्रायः पानीले नै सफा गर्थेँ। अनि त्यसपछि मुभ हानेर त्यसलाई सफा गरिदिन्थेँ मैले। अनि दुई तिनचोटि त्यहाँबाट पनि लडेँ कि एकदम खुसी हुने क्या लड्दाखेरि, यताउति हुँदा केही छैन क्या त्यस्तो उपचार सुपचार हुन्छ नि, अब लडेँ यताउति भयो, केही छँदै थिएन क्या।
संवेदना नै छैन, यसलाई दुखी होला भन्ने पनि फिल हुँदैन।
के पनि मनमा कस्तो होला भने त्यो सोध्दैन थियो क्या, ऊ एकदम ह्याप्पी हुन्थ्यो क्या। Very nice, very good good भन्थ्यो क्या। फेरि अर्कोचोटि लड भन्थ्यो। त्यस्तो पागल टाइपको बोस थियो। अनि पैसाहरू दिँदा नि 4 महिनाको दियो होइन, सबै सकै खाएर होइन, धेरै दुःख दिन्थ्यो त्यसले। 4 महिनासम्मको पाएँ, बाँकी मेरो टिकट गरिदिएँ मेरो पैसाबाट।
नेपाल फर्किन्छु भन्दाखेरि त त्यस्तो कुनै अब्जेक्सन?
उसले नै फर्काइदिन्छु भनेर लास्टमा जाके जा भने म सोच्थेँ मेरो ऋण छ, जे जस्तो भयो भने दुःख सुख काट्छु भनेर। अनि त्यो अति गर्न थाल्यो कि, अनि म पछि पछि होइन मलाई अति भयो कि म तेरो घरको काम गर्दिनँ, कुकुर सुकुर खाना बनाउनु दिन्न भन्दाखेरि वाइफाई निकालिदिने, मोबाइलबाट मोबाइल चलाउनु नदिने, अनि त्यहाँदेखि सुत्न पनि नदिने राम्ररी, पानी बन्द गरिदिने, नुहाउन नदिने राम्ररी, लुगाहरू नधुनु दिने, हरेक थोकमा प्रब्लम। मेसिन चलाउनु भने कति मेसिन चलाएको भन्ने, हप्तामा एकचोटि चलाउँथेँ, हप्ता 2 हप्ता, जहिले नि लुगै धुन्छस् त भन्थे। त्यस्तो के उ त्यो हुन्छ, तनाव नदिने कुनै कुरै थिएन त्यसमा।
हरेक क्रियाकलापमा मानसिक तथा शारीरिक रूपमा तनाव।
हरेक पाइलामा, हरेक बोलीमा, हरेक काममा उसले टर्चर दिइराखेको हुन्थ्यो।
अब अरू विदेश जाने नेपालीहरूलाई तपाईँको सुझाव के रहन्छ?
सुझाव त के, अब जाँदाखेरि बुझेर जानु होइन, हाम्रो नेपालमा के नै छ र यसो हेर्दाखेरि केही छैन। विदेश भनेपछि सबैले हेल्प गर्छ, नेपालमै के गर्छु भन्दाखेरि कसैले हेल्प गर्दैन, वास्तै गर्दैन।
त्यो जाँदाखेरि चाहिँ अलिक चनाखो हुनु पऱ्यो होइन?
चलाख अलिक बुझेर जानुपर्छ।
राम्रो ठाउँ पायो भने तपाईँ पनि त जानुहुन्छ होला नि फेरि।
खोइ मन त छैन क्या, 100मा 10% मात्रै छ, 90 छैन। दुःख पाए अब नजाने भन्ने सोच त्यो। अब पैसा नभएपछि त के गर्नु, फेरि पठाइदिएपछि त जान्छु फेरि। अब पठाएन भने त अब खोइ के गरौँ, के विकल्प निकालौँ, के छँदै छैन क्या यसो हेर्दा। न पैसा छ न के, कति अरूकोमा काम गर्नु।
तपाईँले राम्रोसँग काम गर्नुभयो भने पनि महिना कति हुन्छ तपाईँको आम्दानी?
राम्रो ठाउँमा पऱ्यो भने राम्रै गऱ्यो भने त यहीँ हुन्छ नि, 50-60 हजार त मजाले हुन्छ।
ठिक छ, त्यसो भए त आफूलाई थप निखार्दै थप क्षमतावान बनाउँदै राम्रो ठाउँमा काम गर्दाखेरि पनि त फाइदै हुँदो रहेछ, त राम्रै आम्दानी हुँदो रहेछ।
अरूकोमा काम गर्दा त्यति स्यालेरी दिँदैन, गाह्रो छ। हदै भए 15,000 हुन्छ मेकानिकको खाइपी गरेर, त्यसले केही पनि हुँदैन अहिले, त्यो स्यालेरीले केही पनि हुँदैन, यताउति गर्दै सकिन्छ त्यो। यो मेकानिक लाइनमा अरूकोमा काम गर्दा पैसा छैन त्यति, आफ्नो हुँदा चाहिँ छ।
अहिलेसम्म त अविवाहित हुनुहुन्छ, अब विवाह गर्ने होला, परिवार थप बढ्छ होला, जिम्मेवारी पनि बढ्ने होला त्यसपछि झन्।
त्यो त हो। खोइ अब केही विकल्पै देखिरहेको छैन कि के गर्ने कहाँ जाउँ भइरहेको छ। अब न पैसा छ न के छ, सबै पैसा भएको खर्च भइसक्यो। पछि आउँदाखेरि नि मैले 3-4 चोटि भने क्या, मेरो स्यालेरी they सबै, तँ पठाउने भए म जान्छु भने। अनि कहिले भन्ने तेरो पासपोर्टै म उयो गरिदिन्छु, उसले गर्न नि सक्थ्यो, जे पनि गर्न सक्ने। अब पुलिसले त नलिने, अनि रिपोर्टै नलिने, फर्काइदिने। अनि त्यो के लेबर कोर्ट जाँदा पनि उसले not accept you go to back भनिदिने, म गर्न सक्दिनँ सरी भनिदिन्थ्यो मलाई। जहाँ गए नि फर्किनु पर्थ्यो क्या। ऊ चाह्यो भए त्यस पासपोर्ट मेरो सिज गरिदिन्थ्यो। पछि मैले कति हात साथ जोडेर पासपोर्ट सिज नगर मलाई बरु पठाइदियो भने, अब सुरुमा चाहिँ तेरो सबै स्यालेरी दिन्छु they passport, तँ जा नेपाल भने। म होइन म जान्न जान्न भन्दै कति भनेको थिएँ, लास्टमा बाध्यता भएर म आउनु पऱ्यो, ल नि त ला पासपोर्ट मेरो सबै स्यालेरी दियो भने। अब पछि त्यो स्यालेरी पासपोर्टहरू दिइसकेपछि टिकट ल्यायो। टिकट ल्याएपछि मलाई स्यालेरी दियो भनेर एक्स्ट्रा एक महिनाको उसले गभर्मेन्टको जुन कागज हुन्छ नि 15% तिर्छ नि, त्यो कागजमा मलाई जबरजस्ती सिग्नेचर पनि गराएको छ। एक महिनाको एक्स्ट्रा सिग्नेचर गराएको छ। र त्यो प्लस त्यो तल कार्बन हाल्नुपर्छ नि त, कार्बन बिनैको सिग्नेचर र तल एउटा कपी राखेर होइन त्यहाँ के नलागोस् भनेर त्यसरी मलाई पेपर दियो। 8 महिनाको, म 6 महिनापछि 8 महिनाको दियो। मैले सबै त्यही च्यातेर फालिदिएको। त्यो यति महिनाको मात्रै काम गर्यो, त्यो यति महिनाको लिन्छस् भनेर भनेको। त्यति बेला नि न्यु खोज्दै थिएँ म सर, टिकटै दिन्न, उसको भरै नहुने क्या, उसलाई धनी थियो पैसावाला थियो होइन, मतलबै नहुने क्या। पछि राति 9 बजे कहीँ जान सक्दैन भनेर उसले मलाई टिकटहरू दियो। कहीँ जान सक्दैन यसले, अब के गर्न सक्दैन भनेर टिकटहरू दियो। राति 9 बजेको तेरो भोलि फ्लाइट छ, तँ जा नेपाल भनेर भन्यो। ल भन्थेँ मैले,
घर परिवारसँग गफ गर्न बोल्न दिन्थ्यो कि दिन्थेन?
दिँदैन थियो नेपालीसँग नबोल। ऊ मेरो ड्युटी सकिएछ भने पनि होइन, म अथवा के म कामै गरिराखेको छु, म खानै पकाइराखेको छु या के गरिराखेकै छु भने मोबाइल चलाएको देखि नसहने क्या, मेरो ड्युटी छैन, म अब बेडमा छु होइन, म सुत्नु बेला भयो एकछिन चलाउँ त भन्दाखेरि नि आएको यत्रो यत्रो आँखा तर्ने, वाइफाई बन्द गरिदिने, यत्तिकै त्यो झन्किने क्या, झन्केर गाली गरेर गइहाल्ने क्या। ऊ आउनुभन्दा अगाडि मोबाइल लुकाइहाल्नु पर्थ्यो, मोबाइल पनि चलाउनु पाउँदैन
सधैँ त्रासै त्रास हो।
सधैँ।
ठिक छ, तपाईँलाई धन्यवाद, यो अनुभव सुनाइदिनु भयो, तितो अनुभव। यसले धेरै नेपालीहरूले विदेश जाँदाखेरि थप सजग हुनुपर्छ भन्ने कुराको एउटा
अन्त जाँदाखेरि त बुझेर जाने हो अब। धेरै दुःख दिन्छ नेपालीहरूले, अब धेरै नै यातनाहरू खप्नुपर्छ है त्यहाँनिर। काम गर्न आएको छ भने दुनियाँ काम लगाइदिन्छ, कुकुरहरूलाई नुहाउनु पर्ने सबैलाई हप्तै पछि एकचोटि नुहाउनै पर्ने, ननुहाउँदाखेरि खानै नदिने, तेरो बन्द भनेर भनिदिने, तालचा लगाइदिने, तालचा पनि पटक पटक लगाइराख्ने क्या गेटमा, पानी खान नपाउने, एकचोटि खाएर तल ओर्लेपछि सक्यो, ओर्लेपछि ओर्ल्यो तलै, उसलाई काम पऱ्यो रुम सफा गर्न लाउनु पऱ्यो, फोन गरेर बोलाउने आइज यो सबै सफा गर भन्दा सफा गर्नुपर्ने, गरेन भने उयो यातना दिइराख्ने, हातपात गरिहाल्ने त्यसले। एकदम हरामी मान्छे थियो एकदम। त्यो चाहिँ फेरि मन्त्री सरेको त्यहाँ, त्यसलाई के गर्नै नसक्ने कसैले पनि, एकदम हरामी मान्छे थियो त्यो।
हुन्छ। हस्, कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। हामीले वैदेशिक रोजगारीका क्रममा नेपालीहरूले भोग्ने पीडा, विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।